एकदमै राम्रो फिल भएको थियो र एकदमै खुसी पनि फिल भएको थियो, किनभने फर्स्ट टाइम हामी कुनै पनि टेस्ट प्लेइङ कन्ट्रीसँग बाइलेटरल सिरिज खेल्न गइरहेका थियौँ। सो त्यो सुन्न पाउँदाखेरि एकदमै खुसी भएको थिएँ र अरू अस्ट्रेलिया टिमहरूलाई हेर्दाखेरि उहाँहरू पनि खेल्नुहुन्थ्यो टेस्ट प्लेइङ कन्ट्रिजहरूसँग बाइलेटरल सिरिजहरू, ट्राई नेसन सिरिजहरू, र अब हामी पनि गइरहेका छौँ। सो त्यो न्युज सुन्न पाउँदा एकदमै खुसी भएको थियो हामी सबैजना एज अ टिम। एकदमै मलाई पोजिटिभ रेस्पोन्सिबिलिटी जस्तो फिल हुन्छ, किनभने अहिलेको सिनारीमा देशको सिचुएसन त्यति राम्रो छैन होइन, र प्लस त्यो पनि हामी सबै भनौँ न 15जना प्लेयर्सहरूमाथि त्यो पनि रेस्पोन्सिबिलिटी छ, कसरी त्यहाँ सबैजना नेपालीहरूलाई खुसी बनाउने, र त्यो रेस्पोन्सिबिलिटी पनि थपेको छ। र एज अ टिम वेस्ट इन्डिजसँग खेल्न पाउँदा हामी सबैजना एकदमै भनौँ न उत्साहित पनि छौँ र रेस्पोन्सिबिलिटी पनि छ हामी सबैमाथि, र हामी आफ्नो 100% दिनेछौँ। एकदमै इम्पोर्टेन्ट सिरिज हो हाम्रो लागि, किनभने हामी फर्स्ट टाइम वेस्ट इन्डिजसँग खेल्दैछौँ, त्यो पनि बाइलेटरल सिरिज, र यो एकदमै ठुलो इम्प्याक्ट पार्छ नेपाल क्रिकेटमा, किनभने टेस्ट प्लेइङ कन्ट्री हुनको लागि टेस्ट प्लेइङ कन्ट्रिजलाई बिट गर्नु एकदम जरुरी पनि हुन्छ, र त्यसको लागि यो सिरिज एकदम इम्पोर्टेन्ट छ। प्लस फर्स्ट टाइम हामी बाइलेटरल सिरिज खेल्दैछौँ टेस्ट प्लेइङ कन्ट्रीसँग, र यो पालि नै हामी सिरिज जित्न सक्यौँ भने I think यो एकदमै राम्रो इम्प्याक्ट छोड्छ वर्ल्ड क्रिकेटमाथि। So ultimately as a team हाम्रो मोटिभ त्यही नै छ। एज अ टिम हामी एकदमै वेल प्रिपेयर्ड छौँ र वेल ब्यालेन्स छौँ, किनभने लास्ट 2-3 मन्थ्सदेखि एकदमै राम्रो क्रिकेट पनि खेलिरहेछौँ हामी। जसरी हामी योभन्दा अगाडि अस्ट्रेलियाको सिरिज खेल्यौँ, त्योभन्दा अगाडि हामी 15 डेज क्याम्प सिओईमा इन्डियामा गऱ्यौँ, र I think overall हेर्दाखेरि सबैजना एकदम सेपमा पनि देखिराख्नु भएको छ। र अब चाहिँ 2-3 दिनको क्याम्प नेपालमा लागेको थियो, र प्लस अहिले चाहिँ हामी 2-3 दिन भइसक्यो युए आएको, र राम्रो नेट सेसन्सहरू गऱ्यौँ र सबैजना एकदम सेपमा देखिराख्नु भएको छ, प्लस एकदम एक्साइटेड पनि हुनुहुन्छ यो सिरिज खेल्नको लागि। अभियसली एज अ टिम हामी जित्नको लागि आएको यहाँ, किनभने लास्ट 2-3 वर्षको एक्सपिरियन्स टेस्ट प्लेइङ कन्ट्रिजहरूसँग एकदमै फाइदा पुऱ्याएको छ हामी सबैमाथि, र अब जति पनि लास्ट भनौँ 2-3 वर्षदेखि चुकिरहेको थियौँ हामी लास्ट मोमेन्टहरूमा गएर, I think त्यो सबै एक्सपिरियन्स छ प्लेयर्सहरूसँग, र यो पालि भनौँ न एज अ टिम सबैको मोटिभेसन गोल त्यही नै हो, यो सिरिज जित्ने। ओभरअल टिम कम्बिनेसन हेर्दाखेरि एकदम ब्यालेन्स फिल भएको छ, किनभने अलराउन्डर्सहरू धेरै हुनुहुन्छ जहाँ चाहिँ उहाँहरूले दुई टाइपको स्किल्सहरू प्रेजेन्ट गर्नुहुन्छ। सो एज अ टिम जहिले पनि त्यो फाइदा हुन्छ, किनभने ब्याटिङ, बलिङ, फिल्डिङमा पनि त्यतिकै एफर्ट पनि दिनुहुन्छ। So I think as a team एकदम ब्यालेन्स देखिरहेछ र सबैको स्किलमाथि एकदमै बिलिभ छ मलाई, र अब एक्जिक्युसन पार्टमा एकदमै राम्रो गऱ्यौँ भने मलाई बिलिभ छ कि हामी एकदम राम्रो गर्नेवाला छौँ यो सिरिजमा। नेपालमा बस्नुहुने सम्पूर्ण फ्यानलाई हामीलाई अनलाइन मार्फत सपोर्ट गरिदिनु होला, र हामी आफ्नो यहाँ बेस्ट दिनेछौँ। युएमा बस्नुहुने र मिडल इस्टमा बस्नुहुने सबै नेपाली फ्यान्सहरूलाई ग्राउन्डमा आएर सपोर्ट गरिदिनु होला, किनभने हजुर ग्राउन्डमा आएपछि हामीलाई छुट्टै मोटिभेसन हुन्छ र त्यो मोटिभेसनले गर्दा हामी एज अ प्लेयर चाहिँ आफ्नो बेस्ट दिन सक्छौँ, र we are hoping that हजुरहरू लार्ज नम्बरमा आउनुहुन्छ र हामीलाई सपोर्ट गर्नुहुन्छ। नेपालमा जसरी टियु ग्राउन्डमा आएर हामीलाई सपोर्ट गर्नुहुन्छ, त्यही मात्रामा आएर हामीलाई शारदा क्रिकेट ग्राउन्डमा पनि सपोर्ट गरिदिनु होला, किनभने जसरी हामी अस्ट्रेलिया अरू ठाउँहरूमा युएसमा वर्ल्ड कपमा खेल्न गएको थियौँ, I think उहाँहरूले पनि त्यही हिसाबले सपोर्ट गर्नुभएको थियो हामीलाई, र मलाई विश्वास छ, किनभने 2019मा जुन हिसाबले हजुरहरूले आइसिसी एकाडेमीमा आएर हामीलाई सपोर्ट गर्नुभएको थियो, त्यही नम्बरमा आएर यहाँ पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने मलाई एकदमै विश्वास छ। नेपाली फ्यान्सहरू सम्पूर्णलाई हामी के कमिटमेन्ट दिन चाहन्छौँ भने यो सिरिज हामी जित्नेछौँ, प्लस वर्ल्ड कप 2026को लागि पनि क्वालिफाई हुनेछौँ ओमानमा।